नेपाल धितोपत्र बोर्डको अधिकांश काम कार्यकारी अध्यक्ष नियुक्त नभएकै कारण रोकिएको थियो। अध्यक्ष आएपछि पाइपलाइनमा रहेका कम्पनीहरूको धमाधम आइपिओ निष्कासन हुने अनुमान गरिएको थियो। तर सरकारले कार्यकारी अधिकार सहित अर्थ मन्त्रालयका सहसचिव नरेन्द्र कुमार राणालाई अध्यक्षको जिम्मेवारी दिएको आधा महिना बित्दा समेत सिन्को भाँचिएको छैन। विगत 5 महिनादेखि अध्यक्ष नहुँदा 40 भन्दा बढी कम्पनीका 86 अर्ब भन्दा बढीको आइपिओ अड्किएर बसेको छ, जुन काम नयाँ आएका अध्यक्ष राणाले धमाधम अगाडि बढाउने अपेक्षा गरिएको थियो। तर उनले आइपिओ जारी गर्ने विषय रिस्कको काम भन्दै पन्छाउन खोजिरहेका छन्। सम्पूर्ण अधिकार दिए पनि धितोपत्र बोर्डको नियमित काम बाहेक अन्य काममा अध्यक्ष राणाले खासै चासो देखाएका छैनन्। गत मंगलबार पहिलो बोर्ड बैठक डाकेर उनले नीतिगत व्यवस्था नभएसम्मका लागि आइपिओ निष्कासनको काम अगाडि बढाउन नसकिने निष्कर्ष निकालेका छन्। त्यसको मतलब जबसम्म पूर्ण जिम्मेवार लिएर बोर्डमा अध्यक्ष नियुक्ति हुँदैनन् तबसम्म आइपिओ निष्कासन हुने अवस्था देखिएको छैन।
नियमावली निर्देशिकाको संशोधनमा पनि पुनर्विचार गर्न, लगानीकर्ता हित अनुकूल बनाउन र यो सार्वजनिक निष्कासन र प्रिमियमको जुन निष्कासन दिने अनुमति दिने हो, यो नेटवर्थको 90 भन्दा बढी भएकोलाई मात्रै, नेटवर्थ 90 भन्दा बढी भएकोलाई मात्रै दिने भन्ने किसिमको निर्देशन भएको हुनाले यी विषयहरू नीतिगत विषयहरू भए। त्यसैले नीतिगत विषयहरू पूर्णकालीन अध्यक्ष नहुँदाखेरि गर्न त्यति उपयुक्त हुँदैन भन्ने छलफल हुँदा भएको हुनाले अहिलेसम्म यो विषय अगाडि बढेको छैन।
तत्कालीन अध्यक्ष रमेश हमालको 4 वर्ष कार्यकाल पूरा गरेर गत पुस 20 गते बोर्डबाट बिदा भएको 5 महिना बित्दा पनि सरकारले पूर्ण अधिकार सहितको अध्यक्ष नियुक्ति गर्न सकेको छैन। अहिलेको अल्पकालीन अध्यक्ष राणा आफै पनि अध्यक्षको दौडधुपमा छन्। त्यसैले पनि उनी रिस्क नलिने र पूर्ण अध्यक्ष भएपछि मात्रै आइपिओ निष्कासनको निर्णय गर्ने मुडमा छन्। अर्थ मन्त्रालयका सहसचिव समेत रहेका राणाले कामलाई सहजीकरण गर्ने भन्दा पनि अड्काउने खेल सुरु गरेपछि लगानीकर्तामा निराशा छाउन थालेको छ। लामो समयदेखि 46 अर्बको आइपिओ रोकिँदा लगानीकर्ताहरू अन्यलमा परेका छन्।
अब एउटा चाहिँ अब बाहिरबाट आएका लगानीकर्ताहरूलाई पनि हैन, अब लामो समयसम्म आइपिओ निष्कासन नहुनु हैन, ढिलाइ हुनु हैन, अनेक भनौँ न झन्झटिलो प्रोसेसहरू हुनु, जसले गर्दाखेरि लगानी मैत्री वातावरण बन्न सक्दैन। एउटा प्रतिस्पर्धी बजारमा त हैन यसलाई चाहिँ सुचारू गर्नुपर्छ र गभर्मेन्टले चाहिँ धितोपत्र बोर्डलाई एकदम पूर्ण स्वायत्तता दिएर धितोपत्रका कुनै पनि कारबाही काम कारबाहीलाई रोक्नु हुँदैन।
धितोपत्र बोर्डबाट निष्कासन अनुमति नपाउँदा कम्पनीहरूले निर्धारित समयमा सेयर निष्कासन गर्न पाएका छैनन्। बोर्डमा 40 अर्ब बराबरको प्रारम्भिक सेयर र 6 अर्ब बराबरको हकप्रद सेयर अनुमतिको पर्खाइमा छ। अनुमति नपाएपछि अहिले सेयर निष्कासनका लागि आवेदन दिएका कम्पनीहरूको कारोबार नै प्रभावित बनेको छ। यसले विभिन्न व्यवसाय तथा आयोजनामा समेत पुँजी जुटाउन समेत समस्या भएको लगानीकर्ताहरूको गुनासो छ। चैत अन्तिम साता नै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मेनबहादुर श्रेष्ठको संयोजकत्वमा बनेको समितिको बोर्ड अध्यक्षमा 5 जनाको नाम सिफारिस गरेको थियो। आवेदक 19 जना मध्ये 5 जना छानिए पनि अर्थमन्त्री वर्षमान पुनले छनौट प्रक्रिया रोकेको चर्चा छ। सर्वसाधारणको खरबौं लगानी रहेको सेयर बजारमा सरकारले चासो नदिँदा उनीहरूको लगानी जोखिममा पर्ने हो कि भन्ने आशंका समेत उब्जिएको छ।